आज हामी तरुण दलको स्थापना दिवस फेरि देशको यस्तो घडीमा मनाउँदैछौँ, जुन घडीमा नेपाल देश इतिहासकै सबै कालखण्डमा अत्यन्त ठुलो प्रतिकूल अवस्थामा उभिएको छ। नेपाली काङ्ग्रेस पार्टी अत्यन्त प्रतिकूल अवस्थामा उभिएको छ। वर्षौँ वर्षको सङ्घर्ष बलिदानको निष्कर्षमा बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, जुन संविधान मार्फत एउटा परिवारको घेरामा रहेको मुलुकको सार्वभौम सत्ता नेपाली जनताको जिम्मामा आएको अवस्था र नेपाली जनताले दुनियाँमा प्रचलित रहेका सम्पूर्ण लोकतान्त्रिक प्रणाली, जनताको सर्वोच्चता, शासनको मालिक जनता हुने, नागरिक हुने पद्धति स्थापना गरेर एउटा राजनीतिक परिवर्तनलाई संस्थागत गरिरहेको घडीमा हामीले अत्यन्त ठुलो ध्वंस बेहोर्नु परेको छ। 23 गतेको जेनजी युवाहरूको शान्तिपूर्ण आन्दोलन, भ्रष्टाचारको अन्त्य, सुशासनको व्यवस्थाको लागू र सामाजिक सञ्जालको सरकारले बन्द गरेको सामाजिक सञ्जालको फिर्ता, तीनटा मागलाई अगाडि सारेर जेनजी युवाहरूले सुरु गरेको आन्दोलन समयक्रममा 23 गतेमै होनहार युवाहरूले आफ्नो अमूल्य जीवन गुमाउनु पर्यो, शहादत प्राप्त गर्ने अवस्थामा परिस्थिति बदलियो। जेनजी युवाहरूकै भनाइमा, त्यसको अगुवाहरूकै भनाइमा जेनजी युवाहरूको शान्तिपूर्ण आन्दोलनमा अत्यन्त ठुलो घुसपैठ हुन पुगेर मुलुकले अत्यन्त ठुलो विपत्तिको सामना गर्नु पर्यो र 24 गते देशैभरि 4 घण्टामा सिङ्गो मुलुकमा ठुलो ध्वंस भयो, ठुलो क्षति भयो, भौतिक क्षति भयो, मानवीय क्षति भयो। नेपालको इतिहासमा पहिलोचोटि देशको कार्यपालिका, देशको व्यवस्थापिका, देशको सर्वोच्च न्यायालयमाथि, राज्य प्रणालीमाथि ठुलो आक्रमण भयो। सबै ध्वंस भए, खरानी बनाइए। त्यो सँगसँगै नेपालको क्रान्तिको, 7 सालको क्रान्तिको प्रतीक विराटनगरको कोइराला निवास, पञ्चायत विरुद्धको सङ्घर्षको, जनताको अधिकारको स्थापनाको सङ्घर्षको बिकुल फुकेको साक्षीबारी खरानी बनाइयो। नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा देशको माटोमा उभिएर सधैँभरि परिवर्तनका लागि, शान्तिपूर्ण आन्दोलनका लागि, सत्याग्रहको लागि, जनतालाई अधिकार सम्पन्न गराउनुको लागि निरन्तर उभिनुभएका सन्त नेता कृष्णप्रसाद भट्टराईको बाँडे गाउँको आश्रम खरानी बनाइयो। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय, अन्य राजनीतिक दलका केन्द्रीय कार्यालय, देशैभरिका पार्टीका कार्यालयहरू खरानी बनाइए र यसरी देशको सिङ्गो राज्य प्रणालीमाथि, परिवर्तनमाथि अत्यन्त ठुलो ग्रान्ड डिजाइन मार्फत, ठुलो तयारी मार्फत जेनजी युवाहरूको शान्तिपूर्ण आन्दोलनलाई उहाँहरूकै भाषामा हाइजेक गरिएर देश अत्यन्त प्रतिकूल अवस्थामा पुर्याइयो। जनताको मतबाट जनताका प्रतिनिधि बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जोगाउनका लागि धेरै ठुलो अप्ठ्यारो स्थिति सिर्जना भयो। हामीले सम्झनै पर्छ, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले जलेको शीतल निवासको आँगनमा बसेर अत्यन्त जिम्मेवारीपूर्वक, दृढतापूर्वक आफ्नो जीवनको लामो सङ्घर्षको जीवनको लामो अनुभवको र आफ्नो लोकतन्त्र र नेपाली धरती र नेपाली जनताप्रतिको समर्पणको भावलाई केन्द्रमा राखेर केही हदसम्म संविधान डिरेल भए पनि संविधानको रक्षा गर्ने काम गर्नुभयो। प्रतिनिधि सभा असंवैधानिक तरिकाले विघटन भयो। हाम्रो पार्टीको कार्य सम्पादन समितिको बैठकले निर्णय गरिसकेको छ। त्यो परिस्थितिको आँगनमा, त्यो सेरोफेरोमा हामी आज तरुण दलको स्थापना दिवस मनाउँदैछौँ। 24 गते हाम्रा श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि, केन्द्रीय सचिव डाक्टर आरजु देउवामाथि प्राण लिने गरेर बर्बर आक्रमण भयो। पार्टीका अन्य अग्रजहरू, देशभरि नेताहरू, विभिन्न दलका नेताहरूमाथि आक्रमण भए। देशैभरि पार्टीका, नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूको सैकडौँ नेताहरूको घरहरू खरानी गरिए। देशका प्रतिष्ठानहरू, व्यावसायिक प्रतिष्ठानहरू खरानी बनाइए। यो पृष्ठभूमिमा, यो प्रतिकूलतामा आज हामी तरुण दलको स्थापना दिवस मनाउँदैछौँ। यो क्षणमा म सबै तरुण साथीहरूलाई पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अत्यन्त जुझारुपनका साथ तर अनुशासित भएर ऊर्जावान हुँदै अगाडि बढेर धैर्यता, संयमता र जिम्मेवारी बोधका साथ सिङ्गो नेपाली नागरिकको रक्षाको लागि, देशको रक्षाको लागि तरुणहरू एकताबद्ध हुनु छ। तरुणहरूले आफूलाई तिखार्नु छ। तरुणहरूलाई आफूलाई सङ्गठित गर्नु छ। यसका लागि आज स्थापना दिवस अध्यक्षले भन्नुभयो, देशैभरि सबै जिल्लामा मनाइँदैछ। यही स्थापना दिवसको सन्दर्भमा सबै तरुणहरूले सङ्कल्प गर्न जरुरी छ। हामी फेरि एकपटक हाम्रो स्थापना कालदेखि जननायक बीपी कोइरालाले हामीप्रति, युवाहरू, तरुणहरूप्रति भरोसा र विश्वास गरेर स्थापना गरेको तरुण दलको झन्डा बोकेर हामी मुलुकको संविधानको रक्षाको लागि, मुलुकको लोकतन्त्रको रक्षाको लागि, जनताको अधिकारको रक्षाका लागि, नेपाली नागरिकहरूको रक्षाका लागि हामी एकपटक फेरि सङ्गठित र एकताबद्ध भएर देशभरिका तरुणहरूलाई आह्वान गर्दै हामी सबैका लागि आफूलाई समर्पित गर्छौँ, तयार हुन्छौँ र एउटा नयाँ सङ्कल्प, नयाँ उत्साह, नयाँ ऊर्जासहित हामी अगाडि बढ्नका लागि एकदम तयार छौँ भन्ने सन्देश देशभरिका तरुणहरूले दिन जरुरी छ। त्यो तरुणहरूको उद्घोषले, विश्वासले आम नेपाली नागरिकले आफ्नो जीवनमा देखिने आकस्मिक खतराहरूबाट सुरक्षित हुने अनुभूतिको बोध गर्न जरुरी छ। त्यो सङ्कल्प आज स्थापना दिवस मार्फत हाम्रो तरुण दलका लाखौँ तरुणहरूले त्यो सङ्कल्प गर्न जरुरी छ। यही सन्दर्भमा हामी पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवा, केन्द्रीय सदस्य डाक्टर आरजु देउवाको स्वास्थ्य क्रम राम्रो सुधार छ। पूर्ण स्वास्थ्य लाभको लागि म हामी सबैको तर्फबाट कामना पनि गर्न चाहन्छु।
सँगसँगै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक जारी छ। सभापतिज्यूले केन्द्रीय समितिको पहिलो बैठकमा, प्रारम्भिक बैठकमा आएर हामी सबैलाई नेपाली काङ्ग्रेसका लाखौँ लाख क्रियाशील सदस्यहरूलाई, शुभेच्छुकहरूलाई, हामी जिम्मेवारीमा रहेकाहरूलाई सबैलाई प्रेरित गर्दै आफू त्यत्रो आक्रमणको अवस्थाबाट भर्खर उपचार गर्दै रहेको अवस्थामा एउटा अदम्य साहससहित जलेको पार्टी कार्यालयको अन्डरग्राउन्डमा भइरहेको केन्द्रीय समितिको बैठकमा पार्टीका तमाम जिम्मेवारीमा रहेका सबैलाई प्रेरणासहित सन्देश दिनुभएको छ। उहाँको त्यो दिनको प्रस्तुतिले, अभिव्यक्तिले, सन्देशले नेपाली काङ्ग्रेसलाई एउटा ठुलो ऊर्जा, ठुलो एउटा हौसला दिएको छ। पार्टीका बारेमा राखिएका विभिन्न धारणाहरूलाई सभापतिको त्यो दिनको सन्देशले नेपाली काङ्ग्रेस कुन बाटोमा अगाडि बढ्छ, जारी केन्द्रीय समितिको बैठकले कुन कुन विषयलाई केन्द्रमा राखेर ऐतिहासिक निर्णयहरू गर्छ र नेपाली काङ्ग्रेस आफ्ना बीचका भएका सानातिना समस्याहरूलाई समाधान गर्दै, कतिपय विषयहरूलाई थाती राख्दै बृहत एकताबद्ध भएर फेरि नेपाली जनताले, नेपालको माटोले, नेपाल राष्ट्रले विगतको इतिहासको कालखण्ड जस्तै फेरि नेपाली कङ्ग्रेसबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। हाम्रा विगतमा भएका कमी कमजोरीहरू भए होलान्, ती कमी कमजोरीहरू भएका कमजोरीहरूलाई हामी स्वीकार्छौँ भन्दै नेपाली काङ्ग्रेस संविधानको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि, सार्वभौमसत्ता नेपाली जनतामा रहेको त्यो अधिकारलाई रक्षा गर्ने कुरालाई शिरमा राखेर हामी बृहत एकतासहित हामी अगाडि बढ्छौँ भन्ने हामी सबैलाई उत्साहित प्रेरित गर्दै उहाँले केन्द्रीय समितिको बैठक, त्यो दिनको बैठक स्थगन गरेर हामीलाई सामूहिक रूपमा तपाईँहरू एकताबद्ध भएर केन्द्रीय समितिले ऐतिहासिक निर्णय गर्नुहोस्, जसले फेरि नेपाली जनतामा, नेपाली समाजमा, नेपालका राजनीतिक दलहरूमा विगतमा जस्तै नेपाली काङ्ग्रेसमा अझ पनि नेतृत्वदायी भूमिका गर्ने त्यो क्षमता, त्यो योग्यता, त्यो संयमता, त्यो धैर्यशीलता र सबैलाई सँगै लिएर जान सक्ने त्यो उदार सोच र विचार आज पनि नेपाली काङ्ग्रेसमा हिजोभन्दा पनि अझ जबरजस्त तरिकाले अगाडि देखिएको छ भन्ने त्यो भरोसा जगाउने गरी, त्यो विश्वास जगाउने गरी हामीले विगतका सबै कुरालाई निर्मम समीक्षा गर्दै, चिरफार गर्दै मुलुकमा 23 र 24 को र विशेष गरी 24 को घटनाले दिएका कहालीला सन्देशहरूलाई समीक्षा गर्दै देश त्यो अवस्थामा पुग्नुमा कहाँ कहाँ के के कुराहरू कारक बने त्यसको समेत समीक्षा गर्दै त्यो समीक्षाको जगमा, स्वीकारोक्तिको जगमा, बृहत एकताको जगमा हामी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको चालु बैठकबाट नेपाली काङ्ग्रेसको नियमित पार्टीको विधान अनुसारको अधिवेशनको निर्णय, मुलुकको यो सबै परिदृश्यमा देखिएका सबै राजनीतिक घटनाक्रमहरू हाम्रो उत्तरदायित्व, हाम्रो जिम्मेवारी, सबै दलहरूसँग हामीले मिलेर जाने हाम्रो विगत जस्तै प्रतिबद्धता, संविधान रक्षाको प्रतिबद्धता र हामीले लिनुपर्ने तमाम जिम्मेवारीपूर्वकका निर्णयहरू हामी एकताबद्ध भएर केन्द्रीय समितिको बैठकबाट सम्पन्न गर्नेछौँ। म त्यो तपाईँहरूलाई, तपाईँहरू मार्फत सिङ्गो देशका नेपाली काङ्ग्रेसका नेताहरू, शुभेच्छुकहरू, क्रियाशील सदस्यहरू, सम्पूर्ण भारतीय संस्थाहरू र नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति भरोसा र विश्वास गर्ने सिङ्गो जनमतप्रति, हाम्रा आदरणीय हाम्रा मतदाताप्रति नागरिकप्रति म त्यो विश्वास नेपाली काङ्ग्रेस सम्पूर्ण नेताहरूको तर्फबाट, केन्द्रीय कार्य समितिको तर्फबाट आजको यो क्षणमा दिलाउन चाहन्छु। त्यही एकताको भावबाट, त्यही समीक्षाको भावबाट, जगबाट निकालेको निष्कर्षको आधारमा हामी चालु केन्द्रीय कार्य समितिको बैठकबाट निर्णयहरू गर्नेछौँ। जति पनि विषयहरू हामीले अगाडि सारेका छौँ ती सबै विषयहरूमा हामी छलफल व्यापक चलिरहेको छ, विमर्श चलिरहेको छ। सबै नेताहरूले आफ्नो आफ्नो तरिकाले आफूलाई लागेको कुरा खुलस्त भन्नुभएको छ, भन्ने क्रम जारी छ। ती सबै आएका खुला विचारहरू, खुलस्त दृष्टिकोणहरू, फरक फरक कोण र जोडहरूलाई एक ठाउँमा जोडेर एकत्रित गरेर हामी केन्द्रीय कार्य समितिको चालु बैठकबाट घोषणा भएको निर्वाचन, हाम्रो पार्टीको नियमित अधिवेशन, भातृ संस्थाहरूका चालु रहेका राष्ट्रिय अधिवेशन, सबै विषयहरूलाई अगाडि राखेर पार्टीका महाधिवेशनहरूले प्रस्तुत गर्नुभएको विशेष महाधिवेशनको प्रस्तावलाई पनि समाधान नियमित महाधिवेशनको सीमाभित्र जोडेर हामी सम्पूर्ण एकता, वृहत एकता र अहिलेको नेपाली काङ्ग्रेसको अगाडि आएको चुनौती र सँगसँगै आएको अवसर नेपालको राजनीतिमा फेरि नेपाली काङ्ग्रेसले मियोको रूपमा यो प्रतिकूलताबाट, जलेको देशको खरानीको जगबाट, जलेको पार्टीका खरानीको जगबाट, जलेका सैकडौँ साथीहरूको सम्पत्ति, व्यापार व्यवसायहरूमा भएको क्षति, यो सम्पूर्ण प्रतिकूलतालाई अनुकूलतामा बदल्नको लागि एउटा भरोसा, एउटा विश्वास फेरि नेपाली काङ्ग्रेसमाथि गर्ने अवस्थाको सिर्जना गर्ने र मुलुकको नेपालको अहिलेको परिस्थितिलाई समाधान गर्दै राष्ट्रिय एकता, संविधानको रक्षा र सबै दलहरू, सिङ्गो नागरिक समाज, सञ्चार जगत सबैलाई एक ठाउँमा उभिने परिस्थितिको निर्माण गर्ने त्यो विश्वास, त्यो आत्मविश्वास, त्यो एकता, त्यो दृढतासहित हामी केन्द्रीय समितिको बैठकबाट सर्वसम्मतिले सबै निर्णयहरू गर्नेछौँ। त्यो केन्द्रीय समिति बैठकबाट हामी विशेष कार्यक्रमसहित एउटा प्रष्ट मार्गचित्रसहित अगाडि बढ्नेछौँ। म सिङ्गो केन्द्रीय समिति र आज उपस्थित नेताहरूको सबैको तर्फबाट, श्रद्धेय सभापति शेरबहादुर देउवाजी समेत उहाँको समेत तर्फबाट तपाईँहरू र तपाईँहरू मार्फत सम्पूर्ण देशभरिका पार्टी पङ्क्ति, नागरिक, मतदाता, शुभेच्छु सबैमा त्यो भरोसा र विश्वास व्यक्त गर्दै, दिलाउँदै त्यही दृढतासहित अगाडि बढ्नको लागि नेपाल तरुण दललाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट यो आजको दिनमा एउटा नयाँ सङ्कल्प, नयाँ जिम्मेवारी, नयाँ अवस्था जननायक बीपी कोइरालाले विश्वास गरेर जन्माएको नेपालका तरुणहरू, तरुण दलप्रति त्यो भरोसा र विश्वास फेरि पुनः दोहोऱ्याउँदै तपाईँहरू सबैलाई काङ्ग्रेस पार्टीको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट पुनः बधाई र शुभकामना दिँदै म बिदा हुन्छु। सबैलाई धन्यवाद। जय नेपाल।